नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदह टेलिभिजन, त्यस्तै गरी लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसनहरू, हाम्रो फेसबुक पेज र युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम साझा सरोकारमा हामीले फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामी फरक विषयको साथमा यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। अहिले विभिन्न पार्टीका अधिवेशन चलिरहेका छन्। सबै पार्टीका अधिवेशन चल्दै गर्दा चुनाव नजिकेको जस्तो अनुभूति सर्वसाधारणलाई हुन थालेको छ। आज अधिवेशन चलिरहेको एउटा पार्टी नेपाली कांग्रेसको पछिल्लो अवस्था र अधिवेशनको तयारीका विषयमा समेत कुराकानी गर्नेछौँ। यति बेला नेपाली कांग्रेसमा पनि अधिवेशनको चहल पहल बढेको छ। वडा तह र नगरपालिका अथवा स्थानीय तहको अधिवेशन सम्पन्न गरिसकेको नेपाली कांग्रेसले अब क्षेत्रगत हिसाबले अधिवेशनलाई अगाडि बढाउने तयारी गरिरहेको छ। खास गरी नेपाली कांग्रेसको अधिवेशनको तयारी कसरी अगाडि बढेको छ र वडा तह तथा स्थानीय तहमा अधिवेशन सम्पन्न गरेको नेपाली कांग्रेसले क्षेत्रीय अधिवेशनको लागि कसरी तयारी गर्दैछ, स्थानीय नेता कार्यकर्तामा यसको उल्लास र कौतूहलता कसरी अगाडि बढेको छ, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ नेपाली कांग्रेस रूपन्देही क्षेत्र नम्बर 1 का पूर्व क्षेत्रीय उपसभापति तेजबहादुर कुंवर। त्यसरी यहाँलाई कार्यक्रममा स्वागत छ।
जय नेपाल।
आराम हुनुहुन्छ?
आराम हजुर।
ठिक छ, म पनि आराम छु। अहिले चाहिँ सबै पार्टीका अधिवेशन चल्दै गर्दा ठुला पार्टीमध्ये नेपाली कांग्रेसको पनि अहिले मजाले अधिवेशन चलिरहेछ।
चलिरहेछ
यसैमा तपाईँहरू चाहिँ दौडधुपमा चाहिँ हुनुहुन्छ।
हजुर।
के छ, कहाँनिर हुनुहुन्छ तपाईँहरू?
अब अहिले हाम्रो वडा स्तरीय र पालिका स्तरीय चाहिँ निर्वाचन सम्पन्न भएको छ, पदाधिकारीहरू चयन भइसकेका छन् र अब हाम्रो तत्कालै यही मङ्सिर 3 गते लुम्बिनी प्रदेश अधिवेशन हुँदैछ, त्यहाँ र 6 गते चाहिँ सङ्घीय प्रदेश हुँदैछ र 10 गते जिल्ला स्तरीय चाहिँ प्रदेशको निर्वाचन हुँदैछ भने 16 र 17 गते प्रदेशको चाहिँ निर्वाचन हुँदैछ र तयारी अवस्थामा छौँ हामी सबै र सफल यो 14औं महाधिवेशन भव्य र सभ्यका रूपमा सफल बनाउँ भन्ने हाम्रो नारासहित अगाडि बढिरहेछौँ र साथीहरू सबै लागिदिइरहनु भएको छ।
भनेको एकदमै तयारी, व्यापक तयारी, कौतूहलता र एक किसिमको प्रतिस्पर्धाको कुराहरू पनि आएको छ नेता कार्यकर्तामा। अब यो चाहिँ अधिवेशन सम्पन्न गर्दै गर्दा कौतूहलताका कुराहरूसँगै छन् भने त्यस पछाडि प्रतिस्पर्धामा आउने साथीहरूमा मैले कसरी जित्ने होला भन्ने गरी रणनीति अख्तियार गर्ने कुराहरू पनि नेपाली कांग्रेसभित्र प्रतिस्पर्धीहरूमा त्यो देखिन्छ। कार्यकर्ता र प्रतिस्पर्धा बिचमा चाहिँ कति समन्वय छ, कार्यकर्तालाई भेट्ने कुराहरू चाहिँ र पार्टीप्रतिको वफादारिताको कुराहरू चाहिँ पार्टीमा कति छ?
यसमा समूहगत हिसाबमा अहिले चाहिँ समूह समूहमा उम्मेदवारहरू घोषणा गर्ने आफ्नै उसले गरिरहेर अगाडि बढिरहेकै अवस्था छ। यसमा चाहिँ नकार्न सकिन्न। अब गुट भनेर त अब मैले स्वीकार्दिनँ, तर चाहिँ समूहगत चाहिँ प्रचार प्रसारमा हिँड्नु भएको छ र त अस्वस्थ प्रतिस्पर्धा नै हामीले देखेका छौँ र त्यसले चाहिँ अब अहिले हामीले केन्द्रीय नेतादेखि लाएर जिल्ला नेतालाई सम्म हामीले यो कुरा राख्ने सम्म कुरा गऱ्यौँ, तर उहाँहरूबाट त्यसलाई चाहिँ सकारात्मक रूपले लिएर यसलाई साम्य गराउनुपर्छ। अब आन्तरिक लोकतन्त्र, आन्तरिक पार्टीकै चुनाव हो भन्ने हिसाबले सामान्य रूपमा हेरिदिनु भयो। अब तत्काल चाहिँ नै स्थानीय चुनावको कुरो पनि आइरहेको छ र प्रदेशको भयो, अब सङ्घीय चुनाव पनि आइरहेछ। त्यसले यो समूहगत प्रचार प्रसारमा हिँड्दा पार्टीलाई, नेपाली कङ्ग्रेसको पार्टीलाई घाटा त स्वत नै हुने अवस्था देखिन्छ। जो जसले जति राम्रा कुरा गरे पनि समूहमा गइसकेपछि सामान्य मनमुटावको कुरालाई लिएर भोलि स्थानीय चुनाव, प्रदेशको चुनाव, सङ्घीय चुनावमा चाहिने त्यसले चाहिने असर पार्छ नै। अब यहाँ त प्रतिस्पर्धाको नाममा, लोकतन्त्रको नाममा केसम्म हुन गयो भन्दा अब नेताजीहरूले चासो राखिदिएर आफ्नो क्षेत्र क्षेत्रमा चाहिने यसरी चाहिने समावेशी हिसाबले नै सबैलाई चयन हुने र उनीहरूको नि अवसरको चाहिने मूल्याङ्कन हुने, उनीहरूले नि चाहिने आफ्नो उनीहरूको पनि चाहिने पहिचान नगुम्ने हिसाब किताबले अब यहाँ प्रवेश गरेर पार्टीमा प्रवेश गरेर आइ नसक्दै मान्छेहरूले ठुला ठुला पदका आकाङ्क्षी देखिएका छन् र अब यहाँ 30औं वर्षौँ 40औं वर्षसम्म चाहिने पार्टीमा लागेका साथीहरू पछाडि परेको अवस्था देखिए, ओझेलमा परेको अवस्था छ।
ओझेलमा परे जस्तो देखियो।
त्यसमा चाहिने गाउँ लेभलका कार्यकर्ताहरू त्यसमा चाहिँ असन्तुष्ट छन्। अब यसमा चाहिने विभाजन छैनन् भनेर हामीले भन्छौँ, तर उनीहरूको हामी गाउँ लेभलमा त हामी कार्यकर्ताहरू त गाउँको टोला टोलामा हामी नै संलग्न हुन्छौँ। उहाँहरू केन्द्रीय नेताहरू त त्यहाँ आएर हामीले फलानु ठाउँमा भनिदिए मात्रै आउने हो, तर हाम्रो गतिविधिहरू, हाम्रा कार्यकर्ताको कुराहरू उहाँहरूले सुनेर यसलाई चाहिँ निराकरण गर्नुपर्ने थियो। त्यो नगरेर अहिले समूह समूहमा भोट माग्ने होडबाजी चलिरहेछ। यसले नेपाली कांग्रेसलाई कुन पाटोमा लान्छ र भविष्यमा के बताउँछ, आन्तरिक यो प्रतिपक्ष नै खडा गर्न लागेको हो कि भन्ने हामीले चाहिँ कार्यकर्ताहरूले अब यो पार्टीभित्रैको कुरामा यस्तो चाहिँ किन भयो, आन्तरिक प्रतिपक्ष नै खडा गर्न लागेको हो कि भन्ने जस्ता कुराहरू पनि यदा कदा सुनिएका छन् र वास्तविक हो पनि। र मेरो प्रश्न पनि त्यो छ कि नेपाली कांग्रेसले अभिभावकीय भूमिका, जिल्लाको नेतृत्वले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ र केन्द्रीय नेतृत्वले नि अभिभावकीय भूमिका निर्वाह गरेको भए यी समूहहरू चाहिँ समूहहरू अगाडि बढ्ने आउँथेनन् जस्तो हामीलाई लागिरहेछ।
आउँथेनन्। हजुर, अब जस्तो यो यसको उदाहरणका लागि हिजो वडा तह र स्थानीय तहमा यसरी प्यानलगत हिसाबले अथवा तपाईँले भने जस्तै गरेर समूहगत हिसाबले जाँदै गर्दा एकले अर्कोलाई कसरी पसार्न सकिन्छ भनेरै लाग्नुभयो आन्तरिक हिसाबले। त्यसले गर्दाखेरि भोलि बिहान यी कुराहरू हिजोका जस्तै गरेर नआउलान् भनेर भन्न सकिँदैन। त्यसो भए
त्यो सक्ने अवस्था रहँदैन, किनभने भन्न त हामीले आन्तरिक लोकतन्त्रको अभ्यास गर्छौँ भनेर भनेका छौँ। नेपाली कङ्ग्रेसमा लोकतन्त्र, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद छ कि छैन भन्ने चाहिँ प्रश्न अहिले खडा हुन लागिरहेको छ। के विधिसँग विधानसँग चलेको चाहिँ देखिँदैन। अब 18 गतेको, अस्तिको 18 गतेको निर्वाचनमा 17 गते चाहिँ कार्यतालिका चाहिँ प्रकाशित भयो। 4 जना बसेर विधान संशोधन गर्छन् र त्यो चाहिँ होइन, महाधिवेशन प्रतिनिधि र महासमितिले चाहिँ बनाउने विधानहरू 4 जना नेताले बनाएका छन्। त्यो नेताले गरेर पछि गएर अनुमोदन गर्ने भन्छन्, त्यो चाहिँ विधिसँग भएन, अध्यादेशबाटै ल्याए जस्तो भयो र पार्टीमा, लोकतान्त्रिक पार्टीमा त्यस्तो हुनु नै गलत हो, हाम्रो हिसाबमा गलत हो।
गलत हो।
कार्यकर्ताको पनि भनाइ त्यही नै छ।
हजुर, अब त्यसरसँगै यो विषयमा कुराकानी गर्दै गर्दा यो जनताको कार्यकर्ताको खास गरी नेपाली कांग्रेसलाई माया गर्ने शुभचिन्तकको भनाइ हो भनेरै हामी जोडिरहेका छौँ होइन। खास गरी अब तपाईँको यसरी हेर्दै गर्दा त अब एउटै पार्टीभित्र प्रतिस्पर्धा भइरहेछ कि अरू फरक फरक पार्टीबीच प्रतिस्पर्धा हो भनेर छुट्याउन चाहिँ गाह्रो देखियो।
हामीलाई त्यो कार्यकर्ताले नै त्यही आवाज उठाइरहेछन्। यो चाहिँ हामी प्रतिपक्षसँग चुनाव लड्दैछौँ कि पार्टीभित्रकै साथीहरूसित लड्दैछौँ त भन्ने कुराहरू अब अहिले हाम्रा कार्यकर्ताहरूको बिचमा जलन्द यो चाहिँ उच्चारणहरू यदा कदा सुन्ने गरिन्छ। र प्रष्ट कुरा भन्दा हामीले केही दिन अघि हामीले एउटा कार्यक्रममा पनि राखेका थियौँ यही सम्बन्धमा र जिल्ला सभापतिज्यूलाई हामीले चाहिँ अनुरोध पनि गऱ्यौँ, तपाईँ अभिभावक हो, यो अभिभावकले चाहिँ निर्वाह गर्नुपर्छ। छोराले गल्ती गर्यो भनेर छोरालाई घरबाट निकाल्नु त हुँदैन नि त। त्यसलाई चाहिँ सम्झाइ बुझाइ गरेर तपाईँहरूले भने पदको लागि चाहिँ सबै आकाङ्क्षी हुन्छन्, त्याग गरेका छन्, सबैलाई नपुग्न सक्छ, तर त्यसलाई चाहिँ उहाँहरूले चाहिँ अभिभावकले निर्वाह गर्ने भूमिका निर्वाह गरे भए अब यसमा चाहिँ अब समूह देखिसकेका छ, लुकाएर लुक्ने अवस्था छैन। अब देखिएको समूहलाई के छ, अब दुईटा प्रदेश छ, मैले एक नम्बरको मात्रै कुरा गरेँ, यो यस्तै अरू अरू अब यहाँ त 10वटा चाहिँ क्षेत्रीय प्रदेशहरू छन्। अब 10वटा भए पनि हामीले 5 क्षेत्र छ यहाँ निर्वाचनको, सङ्घीय 5 क्षेत्र छ, तर त्यसमा जिल्लाको नेतृत्वले पहल गरेर समाधान गरेको कुरामा केन्द्रले चाहिँ हस्तक्षेप गर्दैन जस्तो लाग्छ मलाई। अब त्यो यहाँको चाहिँ नेतृत्वले त्यसमा चासो देखाएको देखिएन। मैले 5-6 चोटि नै यसमा चाहिँ अनुरोध गरेँ सभापतिजीलाई र चाहिँ उहाँलाई चाहिँ एउटा कार्यक्रममा पनि यो कुरा भने मैले उहाँले मैले गर्छु, समझदारीमा गर्छु भने। अब यहाँको नेता भनेको त बालकृष्ण खाँडजी हो, आदरणीय नेता बालकृष्ण खाँडजी हो, गृहमन्त्रीमा हुनुहुन्छ र उहाँ त्यहाँपछि भरतबहादुर शाहजी हुनुहुन्छ, अनि त्यहाँबाट चाहिँ अब्दुल रजाकजी हुनुहुन्छ।
अहिले गृहमन्त्रीको रूपमा चाहिँ हुनुहुन्छ। भनेको केन्द्रमै प्रत्यक्ष रूपमा असर गर्ने होइन, पहुँच राख्ने नेता कार्यकर्ताहरू चाहिँ यहाँ हुनुहुन्छ।
यहाँको कार्यकर्ता नै यही, हामी चाहिँ यही भूमिमा पाएका छौँ, हामी भाग्यमानी हौँ।
हो।
तर के भयो त भन्दा कार्यकर्ता समाटेर लानेतर्फ चाहिँ उहाँहरूले चाहिँ चासो राख्नु भएन। यसको भोलि बिहान क्षेत्रीय अब उहाँहरूले केही व्यक्तिलाई लाभ होला, यो चाहिँ जुन अहिले समूहगतमा चाहिँ निर्वाचनमा जाँदैछौँ हामी, यसमा चाहिँ कोही केही व्यक्तिलाई चाहिँ तत्काल फाइदा होला, तर पार्टीको चाहिँ हार्ने हो भनेर चाहिँ हामीले स्वीकार्नुपर्ने अवस्था कार्यकर्ता बिच आएको छ,
भनेको यति बेला कार्यकर्तामा आम कांग्रेस शुभचिन्तकमा यसरी चाहिँ गुट उपगुट बनाएर जाँदै गर्दाखेरि यसले लाभ दिँदैन भन्ने एउटा मनोवैज्ञानिक असर चाहिँ रहिरहेको छ।
पुरै रहिरहेछ। यो चाहिँ कति मेटिएको छैन र अब अझै पनि समय छ, वडा तह सकिएको छ, नगरपालिका तह सकिया छ, अब क्षेत्रीय अब हुने चुनावहरूमा नेतृत्वले पहल गरेर यसलाई समाधान गर्यो भने कांग्रेस एकै ठाउँमा रहनेछ भन्दाखेरि चाहिँ सहकार्य, सहमति, एकता भन्ने चाहिने सन्देश नेताहरूजीबाट चाहिँ सुनिन्छ, यहाँ जिल्ला नेता नै सुनिन्छ, केन्द्र नै सुनिन्छ, त्यो लागू भएको बिल्कुल छैन।
हो,
उहाँहरूले सहकार्य कसलाई गर्नुभएको छ? सत्तासित सहकार्य गर्नुभएको छ, यहाँ कार्यकर्तासित सत्ता गर्नुभएको छैन। अहिलेसम्म हामीले देखेका छौँ तल्लो लेभलको, ग्रास लेभलको किन नहोस्, भोटर त हो नि, उसको त छ नि। हामीले नै हालेर उहाँलाई चाहिँ अहिले केन्द्रीय सदस्य बनाउने हो, केन्द्रीय सभापति बनाउने हो, जिल्ला सभापति बनाउने हो, प्रदेश बनाउने हो, हामीले नै। अब हाम्रा कुरा नै उहाँहरूले जायज मान्नुहुन्न, हामीले चाहिँ एकचोटि पहल गरिदिनुहोस्। पूर्व सभापतिज्यूहरूलाई नै भने मैले, बाबुराम राणाजीलाई भने, रामचन्द्रजीलाई भने, अहिले जीवित भनेको उहाँ हो, दिल्ली रमण शर्माजी हुनुहुन्थ्यो, उहाँ चाहिँ नि अहिले बिमारी भएर काठमाडौँ हुनुहुन्छ, अहिले जीवित सभापति भनेको उहाँ हो। यो जिल्लाको अहिले तत्काल जो जसले जे भने पनि बालकृष्ण खाँडजी नै यहाँको चाहिँ सर्वेसर्वा नेता हो र
उहाँले पहल गर्न सक्ने हो भने सबै कुराहरू समाधान हुन सक्छ,
सक्छ। भविष्यको पनि पार्टी सभापतिको हैसियतमा पुग्ने व्यक्तित्व र लुम्बिनी प्रदेशले यति भाग्यमानी लुम्बिनी प्रदेश हुँदा हुँदै पनि हामी समूह समूहमा विभाजित किन भयौँ भन्ने चाहिँ कार्यकर्ताको यो जिज्ञासा छ। र अब अहिले अब्दुल रजाकजीलाई पनि हामीले चाहिँ अनुरोध गरेर मात्रै हुँदो रहन्छ, कार्यान्वयन पक्ष चाहिने नभएको कारणले हामी चाहिने विचलितमा कार्यकर्ताहरू दुई समूहमा जान कार्यकर्ता बिल्कुल मन छैन, तर बाध्यतावश चाहिँ अब लागिरहेको अवस्था छ। त्यसले अब यो चाहिँ नेपाली कांग्रेसको अवस्थामा अलिकति कमजोर बनाउँछ कि भन्ने हामीलाई चाहिँ लागिरहेछ।
कमजोर बनाउँछ कि भन्ने
अब स्थानीय चुनाव तत्काल आइरहेछ, अनि अब टिकट वितरण प्रणालीमा पनि स्थानीय देखिन्छ, अब स्वाभाविक हो।
यो देखिन्छ, स्वाभाविक हो।
अब स्थानीय तहमा पनि स्थानीय तहदेखि माथिसम्मका टिकट दिँदाखेरि पनि स्थानीय तहका कार्यकर्ता, जनप्रिय नेता को छ भनेर स्थानीय तहका कार्यकर्तासँग सहकार्य गरेर तपाईँहरूलाई कसलाई दिए चाहिँ वडाको चुनाव जितिन्छ, कसलाई दिए नगरको चुनाव जितिन्छ, कसलाई दिए प्रदेशको जितिन्छ, कसलाई दिए सङ्घको जितिन्छ भन्ने यसरी चाहिने अन्तर्क्रिया जस्ता गरेर, पार्टीको अन्तर्क्रिया जस्तो गरेर त्यो चाहिने राखेर जाने भने चुनाव चाहिने जित्ने सम्भावनाहरू धेरै छन् र यो समूहगत चाहिने बिल्कुल चाहिने हुनु हुँदैन। अझै पनि सुधार्ने अवसर छ, नेतृत्वले चयन गरेर यो चाहिने पहल गरिदिनुपर्छ। यदि गरिदिएन र भोलि स्थानीय र प्रदेश चाहिने हार्यो भने कार्यकर्तालाई चाहिने यो समूहमा लाएर यो समूहमा लाएर भनेर दोष दिन पाइँदैन। त्यसको जवाबदेही चाहिने उहाँहरू केन्द्रदेखि लाएर जिल्लासम्मको नेतृत्वले जवाबदेहिता वहन गर्न सक्नुपर्छ।
हजुर, अरू पार्टीको कुरा गर्ने हो भने जस्तो नेकपा एमालेको कुरा, नेकपा माओवादीले पनि अहिले अधिवेशन चलाइरहेको छ, त्यहाँ धेरै सर्वसहमतिका प्रयासहरू चाहिँ हुन्छन्, कार्यकर्ताबाटै तपाईँको दबाब दिएर हुन्छन् अथवा नेताहरूबाटै हस्तक्षेप गरेर हुन्छन्। त्यो काङ्ग्रेसमा पनि भइदिएको भए राम्रो हुन्थ्यो भन्ने पनि होला तपाईँहरूलाई।
कुरा चलेको पनि हुन्। अब यहाँ चाहिँ प्रजा लोकतान्त्रिक पार्टीमा भन्ने कुरा आउँछ, यसो त तेर्साउँदा लोकतन्त्र पार्टी भन्छन्, सहमति र सहकार्य एकता भन्छन्, खालि सत्ताको लागि मात्रै त्यो एकता गर्ने कि आफ्नै पार्टीका कार्यकर्तासित एकता गर्न नसक्नेले विपक्षीसित किन चाहिने एकता गरेर सत्तामा जानु पर्यो? त्यो पनि त जनताको प्रश्न हो नि।
हो, यति बेला तपाईँको चाहिँ प्रतिपक्षमै बस्दिएको भए अझै तपाईँको सिटका कुराहरू आगामी चुनावका लागि नेपाली काङ्ग्रेसलाई सजिलो हुन्थ्यो भनेर पनि भन्ने गरिन्छ, तपाईँहरूले नै भन्ने गर्नुभएको छ। अहिले सत्तामा जानु
हामीले भनिरहेछौँ, हामी त चुनावमा जान चाहथ्यौँ, केपी ओलीको चाहिने अवैध कदम भए तापनि त्यो बेला चाहिने कार्यकर्ताहरू चुनावमा जानुपर्ने मनस्थितिमा थियो, आवश्यकता थिएन।
हो, सत्तामा जानुपर्ने आवश्यकता थिएन यति बेला काङ्ग्रेसलाई।
अब यो अहिले चाहिने उहाँहरूले के संविधान बच्यो, यहाँ के बच्यो भन्नुहुन्छ केन्द्रीय नेताहरूले। त्यसरी आफू विधिसित लोकतान्त्रिक पार्टी विधिसँग चल्नु पर्यो, विधानसँग चल्नु पर्यो, विचारसँग चल्नु पर्यो, कार्यकर्ताको कुरा सुन्नु पर्यो, तब न चाहिने लोकतान्त्रिक पार्टी हुन्छ। अब नेपाली कङ्ग्रेसमा लोकतन्त्र भनेको हाम्रा कुरा तल्लो लेभलका कुरै सुनिँदैनन् अनि लोकतन्त्र रह्यो त। त्यो कुरो त हामीले दिएका सुझाव पनि राम्रा नराम्रा मन्थन गरेर निकालेर चाहिने पार्टीमा चाहिने लागू गर्यो भने अब यसमा चाहिने जनता चाहिने काङ्ग्रेसको पक्षमै छन्। अझै पनि चाहिने गल्ती भएको छैन, यसलाई अवस्था छैन।
निराश भइसक्नुपर्ने अवस्था त अझै पनि छैन।
अझै पनि उहाँहरूले
जस्तो जो निष्ठापूर्वक काङ्ग्रेसमा लाग्नु भएको छ, हिजोदेखि 10औं 20औं 30औं 50औं वर्षदेखि काङ्ग्रेस मेरै पार्टी हो, मैले नै काम गर्नुपर्छ, मैले नै बचाएको भन्नेहरूलाई त जतिसुकै पार्टी अप्ठ्यारो परे पनि उहाँलाई यो छोडेर अन्त जान चाहिँ मन लाग्दैन।
लागेका छैन, त्यसले गर्दा पनि तपाईँहरू चाहिँ सुरक्षित हुनुहुन्छ भन्ने सन्देश पनि दिनुपर्नेछ।
त्यो सन्देशमा पनि के नेपाली कांग्रेसले यो पहिले चाहिँ यो के भयो त भन्दा यो 58देखि नै नेपाली कांग्रेसमा चाहिँ विद्रोह भयो, नेपाली कांग्रेसमा विद्रोह भयो।
हो
पहिला पनि अब यो नेपाली कांग्रेसमा गुट उपगुटहरू थिएनन्। अनि 51 सालमा चाहिँ नि आफ्नै पार्टीकाले गिरिजा प्रसाद कोइरालाको सरकारलाई चाहिँ सहयोग नगरेर चाहिँ मध्यवर्ती चुनावमा गयो।
हो
मध्यवर्ती चुनावमा गइसकेपछि त्यसबाट सानो चाहिँ झिल्का निस्केको हो।
हो
त्यो झिल्का अहिले चाहिँ उग्र रूपमा चाहिँ गएको छ। अब किन गएको छ त भन्दा 60-40 का कुरा आए। गिरिजा त्यो एकीकरण हुने बेलामा अहिलेकै वर्तमान पार्टी सभापतिले चाहिँ 40 लिनुभयो, गिरिजा प्रसादले 60 लिनुभयो 65मा एकीकरण हुँदा।
हो
अनि अहिले पनि अब रामचन्द्रजीले चाहिँ 40 लिनुभएको छ, देउपाजीले 60 लिनुभएको छ।
हो
यिनका केन्द्रीय नेताका चाहिँ भागबन्डा मिल्दैमा तलको चाहिँ त्यो चाहिँ के भयो त यहाँ चाहिँ रोगै भयो।
हो
हामी त त्यो चाहँदैनौँ, हामी गुट र उपगुट हामी चाहँदैनौँ। नेपाली कांग्रेस सिङ्गो एउटा भएको चाहिँ चाहन्छौँ हामी कार्यकर्ताको मस्कत त्यो छ। तर उहाँको 60-40ले गर्दाखेरि यो चाहिँ माहौल चाहिँ सिर्जना भएको हो। अब अहिले चाहिँ रामचन्द्रजी 40मा हुनुहुन्छ, देउपाजी 60मा हुनुहुन्छ। अनि त्यो 60 र 40को भागबन्डा यहाँ पनि चाहिँ लागेको छ।
हो
त्यो चाहिँ अहिले चाहिँ गुटमा चाहिँ नभएर समूहमा परिणत भएर यो रूपरेखा चाहिँ यो चाहिँ अहिले विचलन आएको हो। अहिले पनि हामीले चाहिँ प्रस्ताव के गर्न चाहन्छौँ भन्दा अहिले हाम्रो चाहिँ विधानले धेरै धेरै पदहरू सिर्जना गरेको छ र चाहना हुने साथी र पार्टीमा चाहिँ आफ्नो योगदान देखाउँछु, मेरो चाहिँ कार्यकुशलता देखाउँछु भन्ने साथीहरूले जति पनि पदहरू छन्, जस्तो हाम्रै एक नम्बर क्षेत्रको दुईटा प्रदेश छ, दुईटा प्रदेशमा समूह देखिसकेपछि तँ त होइनस्, तँ त होस् भन्ने कुरो भएन।
हो हो हो
एउटाले एउटाको अस्तित्व स्वीकार गरेमा एक नम्बर प्रदेशमा एउटा सभापति एक पक्षले लिने, अर्कोमा अर्को पक्षले लिने, सकिन्छ।
हो त्यसरी मिलाएर जान सकिन्छ।
उपसभापतिमा चाहिँ दुई दुईटा उपसभापति छ, एउटाकोमा एउटा राख्ने, एउटाकोमा एउटा राख्ने, पदाधिकारीहरू 7 जना हुन्छन्, त्यसमा तमाम चाहिँ तमाम व्यवस्था छ। त्यो गरिदिनेले गरिदिने कसले त भन्दाखेरि नेतृत्वले गर्ने हो। अब हामी कार्यकर्ताले त यो आवाज उठाइदिने मात्रै हो। अब उहाँहरूले चाहिँ यसको यो चाहिँ निचोड निकालेर मैले पार्टी चाहिँ साम्य गराएर मेरो चाहिँ इतिहास लेखाउने नलेखाउने चाहिँ अहिलेको नेतृत्वमा विश्वास पर्छ। भोलि बिहान अहिले चाहिँ तत्काललाई चाहिँ फाइदा होला, तर भोलि पार्टीलाई घाटा भएको अवस्थामा काला अक्षरले नेपाली कांग्रेस जिरो रहेको चाहिँ अवस्था रूपन्देहीमा आयो भने त्यसको जवाफदेही पनि त उहाँहरूले लिनु पर्ला नि त। भोलिको भावी सन्ततिले त्यसको चाहिँ लेखाजोखा त गर्नेछ नि, फलानाका पालामा यो भएको रहेर यसरी चाहिँ हाम्रो पार्टी धराशायी गएर छ भन्ने कुरो आउला भन्ने कुरालाई हामीले सुझाव प्रस्तुत गरेकै छौँ।
त्यतातिर जान सक्ने अवस्था तपाईँहरूको छैन।
त्यति विद्रोहमा त्यति चाँडै जाला जस्तो किन लाग्दैन भन्दा निष्ठावान कार्यकर्ताहरू पाखा लागेको अवस्था छ। अहिलेसम्म त्याग गरेका तमाम वर्ष, अब मैले त यो 36 सालदेखि नेपाली कांग्रेसको गतिविधि बारेमा चाहिँ मलाई अलिकति ज्ञान छ, किनभने जन्म सङ्ग्रहमा जन्म त्यो आरएनसी जल्दादेखिको मैले कुरा भन्न चाहन्छु यहाँलाई। मैले अब सबै श्रोताहरूले पनि यसको चाहिँ बुझुन्। बलबहादुर केसीको नेतृत्वमा अञ्चलाधीश कार्यालय रानीपोखरीमा बैठक बसेको थियो। श्रवण विक्रम मल्ल भन्ने हुनुहुन्थ्यो एउटा चाहिँ मार्क्सवादीको, उहाँ र अझ एउटा साथीको मैले नाम बिर्सेँ। उहाँहरूले गएर चाहिँ भित्र गएर विद्यार्थीहरूले हामी त मिलम साथी हो भनेर आएर चाहिँ सन्देश सुनाउँदा विद्यार्थीहरूले ठेलामा हालेर कालो मसो लगाएर उहाँहरूलाई चाहिँ आरएनसी लगाएर आरएनसीमा आगो लगाएपछि अनि त्यहाँबाट चाहिँ त्यो उसको चाहिँ जनमत सङ्ग्रहको घोषणा त्यही न्युबाट चाहिँ नेपाली कांग्रेसले थालेर त्यहाँ जनमत सङ्ग्रह चाहिँ सुरु भयो। अब यो 36 सालको जेठ 10 गते त्यसरी निर्वाचन भयो, 10 गते नै घोषणा वीरेन्द्र सरकारले गरे हो। अब त्यस्तो विद्रोह त अब चाहिँ नि अहिले तत्काल त त्यो बेला पञ्चायत छैन, पञ्चायतको विरुद्धमा भएर त्यो विद्रोह चाहिँ आएको हो।
तत्काल सम्भव छैन।
अहिले पार्टीमा त्यतिर अब के भन्यो भने नेपाली कांग्रेसले अब चाहिँ नि नेपाली कांग्रेस अब त्यति मास पार्टी हो, यो चाहिँ खुला रूपमा जसलाई पनि ल्याउन पाइन्छ, जस्तो पनि पाइन्छ भनेका छन्। अब हाम्रा पार्टीका त्याग गरेका 30 वर्षे 40 वर्षे कार्यकर्तालाई कारवाही भएर लखटेका छन्, प्रवेश गराएकालाई माला र चाहिने फुल लगाएर स्वीकृत ताली लगाएर बाजा बजाएर स्वागत गरे पदसहित लिएर आएका छन्।
हो, पदसहित एउटा उत्कृष्ट पदसहित।
त्यसको हाबी भएको छ र अहिले चाहिँ त्यागै नभएका मान्छेहरू पार्टीमा प्रवेश गरेका छन्, उनीहरूले पद लिएका छन्। त्यो पद लिएर उनीहरूलाई चाहिने माया पनि छैन, त्यो उनको त्यागै छैन। त्याग बिनाको तपाईँ
भोलि बिहान त्यो अलिकति चित्त बुझेन भने अर्कोमा जान्छन्।
अब त्यो त्यागै नगरेको चाहिँ त्याग नगरिकन पाएको पद चाहिँ उनीहरूलाई त्यति चाहिँ हुँदैन। उही श्रम बिनाको धन त हो नि, श्रम गरेर कमाएको धनको चाहिँ माया हुन्छ, अर्काले दिएको पैसाको चाहिँ माया हुन्न भने जस्तै यहाँ त्यस्तै परेको छ।
हो, माया आउँछ।
उनीहरूले उचालिदिएका छन्, नयाँ नयाँ गएका छन्, त्यसैलाई चाहिँ हाम्रा नेताजीहरूले वरिपरि घुमाउनु भएको छ। को मान्छे पछाडिएको छ, को कति वर्ष चाहिँ सेवा गरौँ पार्टीमा, त्यसको आचरण के छ, क्रियाशील कस्तालाई दिनुपर्छ, क्रियाशील पाएँ भनेर दिनुपर्छ।
हो
सच्चा काङ्ग्रेस चाहिँ एउटा वडामा सच्चा इमान्दार काङ्ग्रेस हुने भने 15 जना भए पुग्छ।
हो,
15 जना काङ्ग्रेसी इमान्दार छन् भने त्यो वडै काङ्ग्रेस हुन्छ। अब यहाँ त क्रियाशील चाहिने 400 छन्, भोट हाल्नेमा 200 हाल्छन्। अब त्यस्तोमा चाहिँ मूल्याङ्कन गरेर त्यो चाहिने गल्ती यो सबै नेताजीहरूले चाहिने लिनुपर्छ। कार्यकर्तालाई दोष लाएर हामीले हार्यौँ, त्यो पक्षमा लगाइदिएर त्यसले चाहिने विपक्षलाई भोट दियो, यसलाई दियो भन्ने वातावरण चाहिँ मैले चाहिने देखेको छैन।
त्यो माथिबाटै मिल्नुपर्छ भन्ने यहाँहरूको कुरा हो।
मैले माथिबाट केन्द्रमा चाहिने उहाँहरूलाई चाहिने पुऱ्याएको त हामीले हो नि त। त्यहाँ जाँदा अहिले विवेक प्रयोग गर्दा पनि, प्रदेश उसमा गर्दा पनि यी मतदाताहरूलाई मैले, यी प्रतिनिधि साथीहरूलाई मैले के भन्न चाहन्छु भने विवेक प्रयोग गर्नुहोस् है। विधिसँग विधि विधान विचारसँग चल्ने चाहिँ महानुभावहरूलाई चाहिँ जो आए पनि हुन्छ। त्यहाँ चाहिँ रामे श्यामे यो ऊ भन्न पर्दैन, देउपा भन्न नि पर्दैन, रामचन्द्र भन्न पर्दैन, शेखर भन्न पर्दैन। उहाँहरूलाई आदरणीय नेता हुनुहुन्छ, हामी त सम्मान गर्ने हो, उहाँहरूले पार्टी हाँकिदिने हो। त्यो पार्टी हाँकाइ भएन भने हामीले टिका टिप्पणी गर्ने हो। यो कुरा चाहिने यहाँको चाहिने मध्यस्थताकर्ता भनेका चाहिने जिल्ला नेताहरू हुन्। उहाँले यस्तो यस्तो आवाज छ है हाम्रो जिल्लामा भनेर यो पनि पुऱ्याउनुपर्छ। उहाँले पुऱ्याएर मन्थन गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब उहाँहरूले अहिलेसम्म चाहिने अब यहाँ मिलाउने प्रयास चाहिने गर्नु भएको छैन, यो गर्न जरुरी छ।
हजुर, त्यससँग हामी अलिकति यो काङ्ग्रेसभित्रको समस्याको विषयमा अलिक कुरा गऱ्यौँ। समस्या सँगसँगै सम्भावना पनि छन् है, त्यसलाई चाहिँ बिर्सनु हुँदैन। यो कार्यक्रम हेर्दै गर्दा नेपाली काङ्ग्रेसका नेताहरूले होइन खतमै रहेछ भन्ने पनि हुनु हुँदैन भन्ने चाहिँ मलाई लाग्यो हो। सम्भावना पनि छन्, मिलेर जान सक्ने अवस्था पनि छ अझै पनि।
छ अझै पनि छ। अब हामी क्षेत्रका चाहिने जुन अब अहिले उम्मेदवार साथीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले तपाईँ चाहिने महाधिवेशनमा जानुहोस्, तपाईँ अथवा चाहिने हाम्रा लाभका पद पनि छन्, कोहीमा चाहिने मेयर दिनुपर्ने ठाउँ छन्, कोही चाहिने त्याग गरेका मान्छेले त पाउनु पर्यो नि त, कोहीलाई प्रदेशमा दिने ठाउँ छ, तपाईँ प्रदेशमा चाहिने बस्नुहोस्, अहिले पार्टी सभापति फलाने चलाउँ भन्ने। अनि अझ चाहिने नेपाली कङ्ग्रेसमा सुधार गर्नलाई चाहिने एक पद एक व्यक्ति हुन जरुरी छ, एक पद एक व्यक्ति हुन एकदम जरुरी छ।
हो, त्यो एक जस्तो नेकपा एमाले अहिले त्यसलाई अहङ्कार गर्यो, नेकपा माओवादी केन्द्रभित्र पनि त्यो कुराहरू चाहिँ आइरहेको छ, नेपाली काङ्ग्रेसभित्र पनि त्यो आउने हो भने धेरै नेता कार्यकर्ता चाहिँ व्यवस्थापन गर्न सकिन्छ।
सकिन्छ र त्यो हुन जरुरी छ।
हो,
अहिलेको 14औं महाधिवेशनले जो महाधिवेशन प्रतिनिधि भएर जानुहुन्छ, उहाँ महासमितिमा जानुहुन्छ, उहाँले विधान संशोधन गर्दा यो चाहिने यो अहिलेको परिपाटीको अन्त्य गरेर विधानमा चाहिने बाधा अड्काउ फुकाउ भनेर त्यो जतापाई मन परी चलेको बाधा अड्काउ फुकाउ भनेर यिनीहरूलाई पद थप्नलाई चाहिने गरेको होइन नि त। यहाँ महिला सङ्गठन निष्क्रिय छ, 10 वर्ष भयो चाहिने अधिवेशन भएको छैन। तरुण दल चाहिने निष्क्रिय छ, 10 वर्ष भयो त भएको छैन। भूतपूर्व सैनिक सङ्घ चाहिने निष्क्रिय छ, 10 वर्षै भयो त्यसको पनि उता चाहिने भएको छैन।
निष्क्रिय छ।
कुनै पनि भातृ सङ्गठन चाहिने चलायमान छैनन्। अब स्थानीय चुनाव आउँदाखेरि भातृ सङ्गठनहरू चलायमान, तिनको चाहिने ठुलो भूमिका हुन्छ गाउँ टोलमा चाहिने बस्छ तिनीहरू।
हो, होइन त्यति बेला मात्रै खोजिरहने, अरू बेला चाहिँ व्यवस्था गर्दै गर्दा त्यसको निष्क्रियताले पार्टीलाई असर गर्छ भन्ने पनि हो।
त्यो टोटली हो। अब चाहिने त्यहाँ 3-4 महिनामा हुन्छ। ती संस्था चलायमान भयो भने तिनले चाहिने मतदाता चाहिने आफ्नो चाहिने जिम्मामा राख्छन् र भनेको ठाउँमा भोट हाल्छन् र नेपाली काङ्ग्रेसको विजय पनि हुन्छ।
हो
र हामी चाहिने त्यसमा त हामी 2-4 जना लागेर हुँदैन, यो एउटाले बनाएको पार्टी पनि होइन, सबैको सहकार्यबाट बनेको पार्टी हो। यो कसैको प्याउ पनि होइन, यो प्याउ पनि होइन, त्यो प्याउका रूपमा परिणत गर्न पनि हुँदैन र पार्टीलाई चाहिने पार्टीकै रूपमा चल्न दिनुपर्छ, विधिसितै जान दिनुपर्छ, विधानसितै चल्न जान दिनुपर्छ, विचार पनि सबैका चाहिने सुनिदिनुपर्छ।
हो,
अनि यो भयो भने बल्ल लोकतन्त्रको चाहिने लोकतन्त्र भनेको छ। विदेशीले चाहिने तारबार काट्दाखेरि चाहिने बोल्न सकेका छैन, नेपाली काङ्ग्रेसले त्यसमा प्रश्न उठाउनु पर्छ कि पर्दैन? उहाँ चाहिने त्यो धनसिंह धाम थियो छ नि।
जस लिने ठाउँ त थियो नि त।
अनि प्रतिपक्षको भूमिका चाहिने न स्थानीय सरकारमा प्रतिपक्षको भूमिका छ, न केन्द्रीय सरकारमा प्रतिपक्षको भूमिका छ। यो चाहिने सहकार्यका नाममा, सत्तामा जाने नाममा मात्रै चाहिने सहकार्य भयो, त्यो चाहिने पनि अफाप सिद्धै हो नेपाली काङ्ग्रेसको लागि।
हजुर, गठबन्धनको कुरामा चाहिँ अहिले सरकारमा आउने हिजो केपी ओलीका विरुद्धमा लाग्दै गर्दा त्यो ठिक थियो होला, अथवा तपाईँहरूले जुन हिसाबले मूल्याङ्कन गर्नुभएको छ त्यसलाई तपाईँहरूले नै मूल्याङ्कनको हिसाबले त्यसलाई आधार बनाउनु भएको होला। अहिले सरकारमा जानेसम्मको कुरा, सरकार चलाउनेसम्मको कुराहरू पनि अब नेता कार्यकर्तालाई जस्तो लागेको छ भन्ने प्रश्न पनि आउँछ यहाँ। यसमा चाहिँ तपाईँहरूको चाहिँ भनाइ, तपाईँहरूको विचारहरू चाहिँ के छ? सरकारमा जाने कुरा र आगामी दिनमा यही गठबन्धनले चुनावसम्म भूमिका निर्वाह गर्छ भन्ने कुराहरू आइरहेको छ, यसमा तपाईँहरूको विचार चाहिँ के हो?
अब गठबन्धन त अब केपीको चाहिने अवैध के अरे अवैधानिक चाहिने दुई दुईचोटिको चाहिने संविधान अतिक्रमणलाई चाहिने त्यसमा चाहिने गठबन्धन नबनिकन सरकार नहुने भयो र चुनावी सरकारमा गर्दाखेरि केपीकै चाहिने नेतृत्वमा जाने अवस्था परेर यो सङ्कटकालकै हिसाब किताबमा आकस्मिक चाहिने यो चाहिने सरकार गठन हुन पुग्यो। तर कार्यकर्ताको र हाम्रो मस्कत भन्ने हो भने हामीले चाहिने चुनावी चालमा जुन कुरा आइरहेछ अहिले सँग के अरे हामी चाहिने यो निर्वाचनमा पनि सहकार्य गरेर जानुपर्छ भन्ने कुरा छ, त्यसमा चाहिने जानु हुँदैन। हामी नेपाली काङ्ग्रेस चाहिँ एकलै चुनाव लड्नुपर्छ र अब चाहिने उनीहरूसँग सहकार्य गर्ने हो भने अझ हाम्रो अझ धराशायी जानुपर्ने अवस्था छ। किनभने चितवनको घटना पनि घटेको हो, गोर्खाको घटना घटेकै हो।
हो,
हामीलाई चाहिने द्वन्द्वकालीन अवस्थामा
होइन, सहकार्यको कुरा गर्ने हो भने त यही तिलोत्तमाको यहीँको तपाईँको त्यो गठबन्धनको कुरालाई पनि जोड्न सकिन्छ यहीँको।
यहीँको अब हामीलाई चाहिने नेपाली कङ्ग्रेसका कार्यकर्ता छानिकन चाहिने सिद्धाउनेसित सहकार्य गरेर हामीले 50 लाख के अरे टाउकाको मूल्य पनि देवेन्द्रराज कण्डेल गृहमन्त्री थिए, ऊ चाहिने तोकेका मान्छेसँग हामीले सहकार्य गरेर गएर उनीहरूले उनीहरूका भोट हामीलाई चाहिने नहाल्ने, हामी गएर हाँसिया हतौडामा हाल्ने। अब हामी सहकार्य गऱ्यो भने हामीले चाहिने अब मैले आह्वान गरेर म चाहिने केन्द्रीय नेता होइन, तल्लो लेभलको नेता भयो भने मैले घसिया हतौडा अन्य पार्टीको बाँध्यो भने रुखमा बाहेक अन्त चाहिने मैले भोट हाल्दिनँ। मैले आउँदाखेरि
होइन, कार्यकर्तालाई बानी भनेको रुखमै लागेको छ, अन्त हात जाँदैन भन्ने कुरा चाहिँ नेताहरूले चाहिँ बिर्सनु हुँदैन भन्ने पनि हो।
त्यो सम्झन पनि पर्छ। नेपाली काङ्ग्रेसले अर्को पार्टीको चाहिने कार्यकर्तालाई लगेर जिताउन चाहिने पहल गर्नु पनि हुन्न। आफ्नो जे जस्तो हैसियतमा हामीले कार्यकर्ता धान्न सक्यौँ, जनतालाई चाहिने जनता जनप्रिय काम गर्न सक्यौँ भने उनका मान्छे पनि हाम्रा आउँछन्, उनले गरे भने उनका पनि जान्छन्। उनीहरूलाई गाली गरेर अब राजनीतिक दलहरूलाई गाली गरेर मात्रै पनि त्यो चाहिने केही हुँदैन। आफ्ना कार्यकर्ता सम्हालेर आफूले चाहिने जनप्रिय काम गरिदियो भने जनता आफ्नै पक्षमा चाहिने हुन्छन् जस्तै लाग्छ। र अब सहकार्यको कुरामा चाहिने अब यो चाहिने तपाईँको अति आवश्यक महसुस गरेर गर्नुभयो होला नेताहरूले। अब देशमै चाहिने जिरोमै राख्न त भन्दा यसरी नै जाम भनेर गर्नुभयो होला। यो काम गर्न सक्न त अब चाहिने 5वटा दलको कुरो छ, यसमा चाहिने भागभन्डाका कुरा छन्, अब मन्त्रीमण्डलका कुरा छन्, सबै मन्त्री हुनलाई चाहिने 3 महिना र 4 महिना गरेका छन्, मुलुक बनाउनलाई चाहिने गरेका होइनन् क्यारे, अब आफ्नो चाहिने गर्नलाई गरेका छन्। तर त्यही पनि अब जे गरे पनि हामीले मानिदिनै पर्यो, भएको सरकारलाई मानिदिनै पर्यो। तर अबको आम जस्तो अबका चुनावहरूमा नेपाली कङ्ग्रेसले अघिल्लोचोटिको सहकार्य यहीँ पनि हामीले देखेकै हो। अब यो तिलोत्तमाको हामी नै अब म पनि त्यसको चाहिने पीडित हुँ। अब यसमा चाहिने त्यो भएको कारणले सहकार्य गर्नुहुन्न। हाम्रो जे जस्तो छ थोरै भए थोरैमा चाहिने चित्त बुझाउनुपर्छ। लोकतान्त्रिक पार्टी हौँ भनेर सहकार्य गर्नुपर्ने जरुरी छैन,
होइन, त्यो सहकार्य गर्दै गर्दा पनि पाँचवटा पार्टीलाई भागबन्डा लगाउँदा त काङ्ग्रेसले जति जित्थ्यो त्योभन्दा कम पर्ने सम्भावना पनि रहन सक्छ, होइन?
सक्छ। अब यो
तपाईँको अब 50-40 माओवादीले खोज्ला, 30 समाजवादीले खोज्ला, अर्को पार्टीले त्यति खोज्ला, त्यस पछाडि तपाईँको काङ्ग्रेसको भागमा के पर्ने भन्ने पनि हो। अनि तपाईँको धेरै राम्रा ठाउँहरूमा कता कार्यकर्ता भड्किन्छन् भन्ने सम्भावना पनि सँगै रहन्छ भन्ने तपाईँहरूबाटै ती कुराहरू चाहिँ आउने गर्छन्।
आउँछन् त्यो त अब हामीले नै मैले मेरै वडाको कुरा, अब तिलोत्तमा नगरपालिका वार्ड नम्बर 11कै कुरा गर्छु। मैले कोही कसैसित चाहिने सहकार्य चाहिने गर्ने चाहिने हामीसँग वडा सभापतिको हैसियतले कार्यकर्ताको चाहिने हैसियतले मैले भन्नुपर्दा कसैले चाहिने सहकार्य गर्न हुन्छ कि हुन्न भन्यो भने गर्न हुँदैन भन्छु मैले। त्यस्तै चाहिने अरू साथीहरू पनि अधिराज्य नेपालभरिमा चाहिँ त्यस्ता साथीहरू धेरै नै हुनुहुन्छ, सहकार्य गर्न हुँदैन र हामी एकल निर्वाचनमा जानुपर्छ। जे जस्तो परिणाम आउँछ हामी लोकतान्त्रिक पार्टी भएकोले हामीले सहज रूपले स्वीकारेका छौँ र स्वीकार्नु पनि पर्छ। हाम्रो चाहिने मस्कत त्यही हो। अब नेताजीहरूले आफ्नो चाहिने आफ्नो पद सुरक्षितको लागि मात्रै जनतालाई लगेर चाहिने के अरे कार्यकर्तालाई लगेर भुर्स लिएर चाहिने लगेर आगामा हालिदिने काम गर्नु हुँदैन। कार्यकर्ताको नि भावनामा चाहिने चोट पुर्याउनु हुँदैन। उहाँहरूले सायद पुर्याउनुहुन्न होला। यी आवाजहरू चाहिने उहाँहरूलाई पनि सुन्लान्, सुनिसकेपछि त्यसमा चाहिने अरू पनि अरू साथीहरूले नि यस्ता कुराहरू आउलान् कतैबाट, ती कुरामा चाहिने मन्थन हुनेछ र हामी चाहिने सकभर होइन जानै हुँदैन।
हो,
त्यो सहकार्यमा अहिले सरकारमा गए तापनि तर चाहिँ निर्वाचनमा सहकार्यमा जानै हुँदैन। जे जस्तो परिणाम आउँछ हामीले भोग्नु पनि पर्छ। त्यहाँ सबै चाहिँ सधैँ सरकारमै जान्छौँ भन्ने मात्रै पनि ध्येयले चाहिँ अगाडि बढ्नुहुन्न। जनताका र चाहिँ कार्यकर्ताका चाहिँ भावनाहरू समेट्नुपर्छ।
होइन, तपाईँको सरकारमा जान भन्दा तपाईँको प्रतिपक्षमा जाँदै गर्दाखेरि जनतासम्म पुग्ने बाटो समय चाहिँ रहन्छ भनेर पनि भन्ने गरिन्छ। त्यसका लागि पनि तपाईँको जनता कार्यकर्तामा जानका लागि विधिलाई स्वीकार गर्ने पद्धतिलाई बसाल्नुपर्छ भन्ने पनि हो।
विधि र विधान चाहिँ को परिपाटी, ऐन कानुन नियम संविधान भन्दाखेरि संविधान भन्ने संविधान केन्द्रबाट पालना भएको छैन, विधान केन्द्रबाट पालना भएको छैन। अनि त्यो विधान केन्द्रबाट पालना भएका भए विधि र विधान र विचार चाहिँ मन्थन भएर आइदिएका भए यहाँ अहिले चाहिँ समूहगत चाहिँ यो चाहिँ परिपाटी हुँदै हुँदैन थियो। त्यो केन्द्रबाट विधान मिचिएको कारणले यहाँ तल्लो लेभलमा चाहिँ कार्यकर्ताहरू अनुल भए, तितर बितर भए। त्यो कारणले अनि त्यहाँबाट कुन पक्षमा जाम, कुन पक्षमा जाम, कुन पक्षमा जाम भनेर दोधार भएको नाताले अब अहिले देख्दाखेरि को एउटा पक्षले चिया खान बोलायो भने अर्को मेरो काम छ भनेर सँगै बस्न नमानिरहेको अवस्था छ। यो कुरा चाहिँ यो केन्द्रीय नेताहरूलाई चाहिँ त्यो थाहा नहुन सक्छ, तल्लो लेभलकाले यसरी चाहिँ भनिदिन पनि नभनिदिएको अवस्था हुनसक्छ। अब जसले पनि बोलेको आगो ताप्ने नै हो। अब त्यहाँ चाहिँ अहिले सरकारमा छ, सरकार छ, हाम्रै प्रधानमन्त्री छन् भन्ने पक्ष पनि होलान्, अब कोहीले चाहिँ त्यो हाम्रो पक्षले पाइएन त्यसले मात्रै पायो भन्ने पनि होलान्। यसमा चाहिँ मान्छेका विभिन्न समाजमा विभिन्न किसिमका विभिन्न विचार भएका मान्छेहरू हुन्छन्, तिनको मन्थन निकालेर राष्ट्रिय हितको लागि चाहिने काम हुने काम चाहिने गर्यो भने जस पाउने काम चाहिने कांग्रेसले गरोस् भन्ने चाहिँ मैले चाहना राख्छु।
हजुर, अब अन्तिममा चाहिँ नेपाली कांग्रेस महाधिवेशनमा छ, यस पछाडि स्थानीय तहको चुनाव हुँदैछ। खास गरी कार्यकर्ताले चाहिँ नेताहरूलाई 1 2 3 मा जानकारी दिनुपर्ने अथवा भावना चाहिँ उहाँहरूसम्म पुर्याउनु पर्ने त्यस्ता खालका कुराहरू छन्। फेरि धेरै कुराहरू आइसकेका छन्, फेरि पनि एकचोटि सम्झाउँदै गर्दाखेरि ती कुराहरू चाहिँ के के पर्छन्?
उहाँहरूले एकताको सहमति, सहकार्य, एकता भन्ने शब्दलाई राष्ट्रियता, प्रजातन्त्र, समाजवादसित जोडेर एकचोटि फर्केर हेर्न चाहिने मैले जरुरी ठान्छु। सहमति, सहकार्य, एकता मात्रै भनेर प्रतिपक्षसित सहकार्य गरेर सत्तामा जाने भर्याङ नबनाएर जनताका र आफ्नै पार्टीमा चाहिने अर्को विपक्षीसँग सहकार्य गरेर सरकारमा जान हुने, आफ्नै पार्टीको समूहमा चाहिने बसेर छलफल गरेर सहकार्य गरेर अगाडि बढ्न किन नहुने, यो प्रश्न हामीले चाहिने
सहकार्य नेता कार्यकर्ताको प्रश्न यही हो।
यो प्रश्न नेपाली कांग्रेसका कार्यकर्ताको प्रश्न यो। अब यही प्रश्न चाहिने उहाँहरूलाई चाहिने पुगोस् भन्ने चाहिने मैले यहाँलाई चाहिने निवेदन गरेँ।
हस्, धेरै धेरै धन्यवाद छ। निकै महत्त्वपूर्ण समयमा हामीले खास गरी स्थानीय तहमा खास गरी खास काङ्ग्रेससम्म तपाईँ पुग्नु भएको छ, भिज्नु भएको छ, ती विचारहरूलाई हामीले कार्यक्रममा समेट्ने अवसर प्राप्त गऱ्यौँ। त्यसका लागि तेज सरलाई धेरै धेरै धन्यवाद छ।
अब यहाँको मिडियाबाट जुन चाहिँ यो अवसर दिनुभयो, आज मैले चाहिँ नेपाली कांग्रेसको तर्फबाट मैले अब राम्रा नराम्रा जे जस्तो मैले बुझेको धरातललाई चाहिँ पोख्ने अवसर पाएँ र यो यहाँ मिडियालाई पनि धन्यवाद शुभकामना दिन्छु। र यो जुन मेरो चाहिँ यो बाणीहरू जुन उपभोक्ता श्रोताहरूले सुनिदिनु भयो उहाँहरूलाई पनि म धेरै धेरै जय नेपाल टकार्छु नेपाली कांग्रेस तर्फबाट। धन्यवाद, जय नेपाल।
हुन्छ, धेरै धेरै धन्यवाद छ। आज हामीले नेपाली काङ्ग्रेसका पूर्व क्षेत्रीय उपसभापति तेजबहादुर कुंवरसँग कुराकानी गरेका छौँ। आजलाई कार्यक्रम साझा सरकारका लागि छुट्याइएको आजको समय सकिएको छ। भोलि फरक विषयका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि मलाई क्यामेरामा साथ दिने दिपा नेउपानेलाई धेरै धन्यवादको साथमा कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।